लास्ट कपल अफ इयर्स चाहिँ म अलि नघुमिकन बसेको थिएँ होइन, अनि त्यो इयर्सहरूलाई चाहिँ कम्पेन्सेट गर्नलाई चाहिँ म एकै वर्षमा अस्ति मैले याद गरेको मैले 4वटा ट्रेकिङ गरेछ अनि 3टा कन्ट्री घुमेर रहेछ, 3टा कि 4वटा country. So I think I am trying to compensate all the years that I didn't travel.
जति पनि भने यो फिल्ममा जम्मा 6 जना कलाकार रहेछ होइन, एउटै घरमा सिताउनु भएको छ फिल्म, तर पनि होइन 2.5 घन्टा दर्शकलाई बाँधेर राख्नु भएको छ क्या।
एकदमै एकदमै म चाहिँ खास अझ मलाई पढाउनु भएको मेन्टरहरू विनोद दाई पनि आउनुभएको थियो, उहाँहरूलाई पनि सोधिरहेको थिएँ। अनि ओभरअल सबैजना अडियन्स, मिडियाको साथी भाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले भन्दै गर्दाखेरि चाहिँ कतै न कतै साँच्चीकै राम्रो गर्न खोजेको रहेछु, त्यो चिजहरू देखियो भन्ने चिज चाहिँ भयो एकदम।
के भन्छ, तिमी बाहिर हेर्दाखेरि चाहिँ यस्तो काम गर्छ भनेर चाहिँ लागेको थिएन, तर आज हेर्दाखेरि चाहिँ तिमीले यस्तो पनि गर्न सक्दो रहेछ भनेर भन्नुभयो।
यो अहिले कस्तो भइरहेछ भने कलेजमा म फिल्म कलेजमा अभिनय पढ्दाखेरि जमानामा यस्तै यस्तै हुन्थ्यो क्या, जुन फिल्ममा पनि म देखिन्थेँ त्यस्तै त्यस्तै भइरहेछ। तर यस्तो हो।
जस्तो फिडब्याक आइरहेछ अनि त्यो अनुसारले चाहिँ सबैजनाले कस्तो इङ्गेजिङ रहेछ, अनि सुरुबाट चाहिँ नि यो हो कि त्यो हो कि भइरहेको थियो, लास्टमा त ल त्यस्तो हो भन्ने खालको, सो त्यो सबै सुन्दाखेरि चाहिँ नि अलिकति पोजिटिभ फिल भइरहेछ।
ओके मरिनाजी, अब तपाईँ धेरै जसो प्रिमियरमा खासै देखिनुहुन्न होइन, आज अब 11:55 हेर्न चाहिँ कोबाट कसले भनेर आउनुभयो या के कसरी आउनु?
I am here for Srishti. हजुर,
तपाईँ कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो अनि स्पेसली लाइक सेकेन्ड हाफ चाहिँ एकदम इङ्गेजिङ लाग्यो। फर्स्ट हाफभन्दा फर्स्ट हाफमा चाहिँ सबै नट्सहरू टाई भइरहेको थियो अनि सेकेन्ड फिल्ममा चाहिँ सेकेन्ड हाफमा चाहिँ मलाई एकदम रमाइलो लाग्यो। It was very engaging.
सृष्टिजीको साथी भइसकेपछि होइन, सृष्टिजीको चाहिँ स्पेसली कस्तो लाग्यो उहाँ?
उसको काम मलाई एकदम राम्रो लाग्छ होइन, she is a very hard working actor अनि सधैँ नयाँ नयाँ एउटा टाइपको एउटा प्रोजेक्ट गर्न खोज्छ उसले। अनि मैले तपाईँले भन्नुभएको जस्तो होइन, I'm not being able to come to the movie premieres because of my own issues, तर आज चाहिँ I'm here for Srishti.
अब जस्तो यो फिल्ममा एकदम सस्पेन्स छ होइन, थ्रिलर पनि छ, तपाईँलाई चाहिँ यस्ता टाइपका मुभीहरू चाहिँ कतिको मनपर्छ?
मलाई त एकदम मनपर्छ, म त एकदम सिआइडी हेर्ने मान्छे पनि हो होइन, अदालत हेर्ने मान्छे, त्यस्तो जनरको मुभीहरू मलाई मनपर्छ, सोजहरू पनि मनपर्छ। So I was really happy कि नेपाली फिल्मसहरूमा चाहिँ यस्तो जनरको फिल्महरू हतपत बन्दैन नि त। सो यो नयाँ प्रयास हो, I'm really happy and I wish them all the very best.
CID crime patrol हेर्ने मान्छेले त कसले मार्यो होइन त्यो थाहा भइहाल्छ होइन,
मैले गेस गरिसकेको थिएँ, मैले गेस गरिसकेको थिएँ,
पत्ता लगाइसक्नुभयो तपाईँ।
पत्ता लगाइसकेको थिएँ। Yes,
लास्टमा त्यो खुल्दाखेरि चाहिँ त्यो सक हुनुभयो कि भएन? पक्कै थाहा भएछ तपाईँलाई।
yeah, I don't know, I just knew it.
Okay, अब के छ तपाईँको चाहिँ के छ अब फिल्ममा हामी कहिले देख्ने तपाईँलाई?
अब हेरौँ, अहिले आफ्नै लाइफमा धेरै कुराहरू भइरहेको छ, धेरै कुराहरू प्लान गरिरहेको छु। Let's see it works out.
आजकल तपाईँ मैले इन्स्टा स्टोरी देखिरहेको हुन्छु होइन, तपाईँ घुम्न एकदमै बढी घुमिरहनु भएको हुन्छ, भ्लगहरू बनाइरहनु भएको हुन्छ। अब यो ट्राभलिङतिर चाहिँ कसरी त्यतातिर इन्ट्रेस्ट गर्नु?
I think past couple of years चाहिँ म अलि नघुमिकन बसेको थिएँ होइन, अनि त्यो इयर्सहरूलाई चाहिँ कम्पेन्सेट गर्नलाई चाहिँ म एकै वर्षमा अस्ति मैले याद गरेको मैले 4वटा ट्रेकिङ गरेछ अनि 3टा कन्ट्री घुमेर रहेछ, 3टा कि 4वटा country. So I think I am trying to compensate all the years that I didn't travel. मलाई ट्राभल गर्नु मन लाग्ने मान्छे हो नि त होइन, सो सकेसम्म धेरै ठाउँहरू भ्याम भन्ने हुन्छ कि यो जीवनमा, because after couple of years, couple of decade सकिँदैन नि त। अनि यो संसार त यस्तो राम्रो छ होइन, that you I cannot let go हुन्छ क्या, I have to travel. अनि अहिले त्यही नै छ वान अफ the plans.
अब फिल्म गर्नभन्दा ट्राभल गर्न बढी मजा आउँछ।
अब त्यो कम्पेरिजन त I don't know if I get a very good script or I don't know, I haven't thought of it. Compare चाहिँ होइन होइन, I love acting, यो कला as an actor I love it, but then I am much happier whatever I'm doing right now.
अब फिल्मकै कुरा गरौँ भने फिल्ममा जस्तो महेशजी हुनुहुन्छ, उता करिश्माजी हुनुहुन्छ होइन, उहाँहरूको काम चाहिँ
एकदम राम्रो लाग्यो मलाई। Karishma as a debutant, oh my god, she was a natural, एकदम राम्रो काम गरेछ उसले and I wish you all the very best Karishma if you watching this. त्यही हो
के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई? आफ्नो साथीको फिल्म अझ स्पेसल्ली होइन, अझ विशेष गरी आफ्नो साथीको फिल्म होइन, दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर। त्यही अब हाम्रो डिरेक्टर उहाँको टिमले एकदमै एउटा नयाँ प्रस्तुति गर्नु खोज्नु भएको छ, a suspense thriller film. So I really wish that Nepali audience would show some love and watch the film because एकदम राम्रो बनेको छ।
Thank you, thank you.
Okay Jay दाइ, तपाईँ सित्तीमिति प्रिमियरमा आउनुहुन्न होइन, अब त तपाईँले त्यो एउटा गुनासो पनि छ कि प्रिमियरमा मलाई बोलाउँदैन, म यत्रो प्रचार प्रसार गरिदिन्छु भन्नुहुन्छ, आज चाहिँ कसरी आउनुभयो, कसले बोलाएर आउनु,
होइन, यो 11:55मा चाहिँ मेरो पुरानो साथी हाम्रो सुभाष काफ्ले दुखी हुनुहुन्थ्यो होइन। उहाँले अस्तिदेखि मलाई भनिरहनु भएको थियो, त्यही भएर हेर्न आएँ होइन। 11:55 हेर्न आएको थिएँ, जे होस् थ्रिलर एउटा सस्पेन्स फिल्म बनाउनु भएको रहेछ होइन। ठिक लाग्यो मलाई फिल्म, त्यही भएर हेर्न आएको म चाहिँ आज।
के मन पऱ्यो दाइ फिल्म चाहिँ?
अलिकति सस्पेन्स थ्रिलर छ होइन, के होला के होला होइन, कसले गर्यो होला किन गर्यो होला भन्ने ऊ भइरहेको थियो होइन। पुरा फिल्म हेर्दाखेरि सब क्लियर हुन्छ होइन। राम्रो लाग्यो यसको मलाई राइटर, हाम्रो यसको डाइरेक्टर र विशेष गरी अझ एक्सन डाइरेक्टर हाम्रो देव महर्जनको काम एकदमै उत्कृष्ट लाग्यो। उहाँहरू तिनैजनालाई एकदम धेरै धेरै बधाई छ। र जति पनि कलाकार हुनुहुन्छ, जति पनि भने यो फिल्ममा जम्मा 6जना कलाकार रहेछ होइन, एउटै घरमा सिद्धाउनु भएको छ फिल्म, तर पनि होइन 2.5 घन्टा दर्शकलाई बाँधेर राख्नु भएको छ क्या। त्यो चाहिँ लेखक, निर्देशक र हाम्रो कलाकारहरूको र हाम्रो एक्सन डाइरेक्टर देव महर्जनको यो के भन्छ यसलाई, कामप्रतिको वफादारी भनिन्छ होला। राम्रो लाग्यो मलाई।
दाइ जस्तो भनौँ न, अब के अरे फिल्ममा अब सस्पेन्स छ होइन, अब विशेष गरी कसले मार्यो भन्ने कुरा नै हो मेन, त्यो ट्रेलरबाट पनि देखिन्छ। तपाईँले त्यो अनुमान गर्न सक्नुभयो कि भएन?
मैले अनुमान चाहिँ गरेको थिएँ, ठ्याक्कै मिल्यो मिल्न चाहिँ होइन। अब अरू अब दर्शकहरूले अब 8 गतेदेखि चल्दैछ होइन, उहाँहरूले अनुमान गर्दा मिल्छ कि मिल्दैन फिल्म हेर्नु होला होइन। पर्सि 8 गतेबाट लाग्दैछ, मेरा साथीहरूको फिल्म हो, हेरेर मन पऱ्यो भने आफ्नो साथीभाइहरूलाई पनि भनिदिनु होला। मलाई चाहिँ यस्तै सस्पेन्स थ्रिलर एक्सन फिल्महरू मनपर्छ क्या। र मैले यो फिल्म त हेरिहालेँ होइन। अझ मलाई एकदम हेर्न मन लागेको फिल्म चाहिँ ऊ छ क्या, पिताम्बर। यो मलाई चैत 29 गते कहिले आउला भन्ने म एकदमै प्रतीक्षामा छु होइन। हाम्रो कृष्ण चौलागाईजीको होइन, एकदम मल्टी स्टार कास्ट फिल्म, नेपालको आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा छ पिताम्बर होइन। म अझ प्रतीक्षामा भएको फिल्म चाहिँ पिताम्बर हो क्या।
पिताम्बरभन्दा अगाडिका चलचित्रहरूमा तपाईँलाई मतलब छैन।
अगाडि यो हेर्नु होला होइन छ, किन यो 11:55 पनि मलाई राम्रो लाग्यो। 8 गते 11:55 हेर्नु, चैत्र 29 गते पिताम्बर हेर्नु, किनभने के अरे
अहिले तपाईँ जहाँ पनि पिताम्बर पिताम्बर भन्दै हिँड्नुभएको छ होइन, अब यहाँ प्रिमियरमा आएर तपाईँ पिताम्बरको प्रचार गरिरहनु भएको छ, यो के हो दाइ?
होइन, अरूमा त बोलेको छैन, मैले यहाँ मात्रै बोलेँ होइन। यो कुरा गर्दै जाँदाखेरि संजोग पऱ्यो, किनभने म यो फिल्म कस्तो लाग्यो भन्ने कुरा भयो नि त, मलाई राम्रो लाग्यो किनभने होइन सस्पेन्स थ्रिल मलाई होइन के होला के होला क्युरियोसिटी भएको फिल्म मनपर्छ क्या। र त्योभन्दा मलाई एक्सन फिल्म मनपर्छ भन्दाखेरि पिताम्बरको नाम आइहाल्यो। अनि त्यही भएर होइन सके जति आफूले प्रचार गरिदिने नै हो होइन। जस्तै 11:55को नि प्रचार गरिदिइरहेको छु, पिताम्बरको नि प्रचार गरिदिइरहेको छु होइन। अब जुनसुकै नेपाली फिल्म बनोस् क्या, सबै फिल्म चलोस् भन्ने मलाई चाहिँ मनदेखि लाग्छ क्या। त्यही भएर मलाई पिताम्बरको नाम आइ नै हाल्यो।
यो फिल्ममा कलाकारहरू थोरै छन् अहिले भनिसक्नुभयो होइन, सबभन्दा बढी मन पर्ने कसको अभिनेताको नाम?
सबैको राम्रो छ, सृष्टि श्रेष्ठजीको नि मन पऱ्यो, करिश्मा श्रेष्ठको नि मन पऱ्यो, मलाई हाम्रो विशाल पहाडी दाइको झन् मन पऱ्यो क्या। त्यो एकदमै त्यो के भन्छ त्यो प्यारालाइसिस टाइपको गर्नुभएको रहेछ होइन। विशाल पहाडी दाइको नि एकदमै मन पऱ्यो। र बाँकी तिनजनालाई मैले चिनेको छैन होइन, नयाँ त्यो तिनजना एकदम राम्रो लाग्यो मलाई, बवाल लाग्यो तिनैजना। यसमा जुन 6जना कलाकार हुनुहुन्छ नि 101 छ यार
दाइ अहिले भनौँ न यति धेरै फिल्महरू आइरहेको छ होइन, ब्याक टु ब्याक अझ हरेक हप्ता दुईवटा तिनवटा फिल्म छन्, के यो फिल्म चल्ला दाइ, के लाग्छ तपाईँलाई? चल्ने हलमा चल्ने भने होइन,
मान्छे आएर। अब म त हरेक फिल्म चल्दियो जस्तो लाग्छ होइन। यो 11:55 पनि सस्पेन्स थ्रिल मन पराउने मान्छेहरूलाई मन पर्न सक्छ होइन। हेर्नु होला, मन पऱ्यो भने होइन यसो आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिदिनु होला, अब मन नपरे पनि पोस्ट गरिदिनु होला होइन। म त हरेक नेपाली फिल्म हेर्नु भन्छु होइन, राम्रो नेपाली फिल्म। म त हरेक नेपाली फिल्मको प्रचार गर्दै नै हिँडिरहेको छु होइन। जस्तै मैले अब यहाँ 11:55मा आउँदा पनि होइन चैत 29 गते लाग्ने पिताम्बरकै कुरा गरिरहेको छु, 11:55कै कुरा गरिरहेको छु। जस्तै मैले यो हलमा आउँदा यति खुसी लाग्यो होइन, एन्जिला भन्ने फिल्म कति राम्रो चलिरहेको छ क्या होइन, मलाई एकदम खुसी लाग्यो क्या। किनभने कुनै तडक भडक पनि थिएन, केही पनि थिएन एन्जिलामा होइन। एउटा फुटबल खेलाडीको एउटा रियल स्टोरीमा बनेको फिल्म एन्जिला, मलाई कति मान्छे थियो क्या मैले देखेँ। अहिले लगभग कति बज्यो, 9 बजेन,
9 बज्यो।
9 बज्न लाग्यो होइन। यो अहिलेको नाइट सो पनि एन्जिला हाउसफुल छ यार। म कस्तो खुसी लाग्यो क्या। सायद म यो इन्टरभ्यू सिधाएर म एन्जिला फेरि होइन दोहोऱ्याएर हेर्न छिर्न पनि बेर छैन म, किनभने हरेक नेपाली फिल्म चलोस् क्या। यो फिल्म 11:55 नि चलोस्, सबलाई शुभकामना छ मेरो चाहिँ।
भनेपछि यो फिल्म चल्छ त्यसो भए दाइ?
सब अब चल्ने नचल्ने अब दर्शकको हातमा हुन्छ हेर्नु होइन। अब मलाई चाहिँ ठिकै लाग्यो होइन। अब दर्शकहरूको आफ्नो आफ्नो टेस्ट हुन्छ होइन। कसैलाई कमेडी मनपर्छ, कसैलाई एक्सन मनपर्छ होइन, कसैलाई सामाजिक कथावस्तु मन पर्ला, कसैलाई राजनीतिक मन पर्ला, र त्यसै गरी सस्पेन्स र थ्रिल मन पराउने मान्छे नै हुन्छ नि त होइन। उहाँहरूको लागि चाहिँ 11:55 हो। के होला के होला होइन, अलिकति अहिले तिमीले भने जस्तै कसले मार्यो किन मार्यो त्यो एउटा कौतूहलता छ क्या, र एउटा विषयवस्तु नयाँ लाग्यो मलाई।
र यस्तो अन्तिममा होइन पिताम्बरको कुरा गरे तपाईँले गरिरहनु भएको छ, पिताम्बर चल्छ भन्ने के छ त? चल्छ त पिताम्बर? तपाईँ यति धेरै बोलिरहनु भएको छ, यति धेरै प्रचार प्रसार,
मैले प्रायः जसो तिमीहरूको
अहिले त पिताम्बर चल्दैन भनिरहेका छन् नि अहिले बजारमा त।
अरूले चल्दैन भनिरहेको छु, मैले चल्छ भनिरहेको छु होइन। तिमीहरूलाई थाहा होला मैले भनेको भविष्यवाणी अक्सर मिल्छ फेरि होइन, अनि अक्सर मिलिरहेको हुन्छ होइन। र अब चलि नचली हलमा लागेपछि कुरो होइन, चैत्र 29 गते थाहा हुन्छ पिताम्बर चल्छ कि चल्दैन होइन। तर मेरो विचारमा चल्छ, किनभने आधा फिल्म इन्डस्ट्री छ, प्रदीप खड्काको फ्यानहरू छन्, दयाहाङका फ्यानहरू छन्, सौगातका फ्यानहरू छन्, आर्यन सिग्देलका फ्यानहरू छन् होइन। सबै मिक्स हुँदाखेरि मलाई त होइन ब्लास्टै होला जस्तो लागिरहेछ। हेरौँ मेरो भविष्यवाणी योपालि मिल्छ कि मिल्दैन।
तपाईँकोमा साथीले बोलाएर आयो भन्नुभयो होइन आज, तर यो फिल्मको तपाईँले केही प्रचारै गर्नुभयो?
मलाई पहिला भनेको थिएन नि त, उनीहरू अहिले थक थक मानिरहेको छन् क्या। मैले भर्खर अहिले एउटा देखाइदिएको थिएँ कि, जस्तै अहिले म यहाँ पनि देखाइदिन्छु होइन। मैले भर्खरै सुभाषलाई देखाएँ क्या, यो मैले पिताम्बरमा बोलाएँ, भ्युज कति छ भन त,
2.4 मिलियन, 2.4 मिलियन।
तिमी पनि हेर्दौ त,
2.4 million.
यो 2.4 मिलियन मैले हिजो दिएको इन्टरभ्यू हो क्या। मैले उसलाई अहिले भर्खर स्क्रिनसट गरेर देखाएँ होइन। अब म हुँदा हुँदै कसैले भन्दैन भने म कसरी प्रचार गरौँ त? अब मलाई यो फिल्ममा हाम्रो सुभाष काफ्ले छ भने मैले हिजो अस्ति मात्र थाहा भयो जब उसले बोलायो होइन। उसले यदि मलाई दाइ यस्तो फिल्म गरिरहेको छु आउँदैछ भने होइन, डेफिनेटली म सहयोग गरिहाल्थेँ नि होइन। मैले हरेक फिल्मलाई सहयोग गरिरहेको छु। जस्तै अहिले के छ भने फिल्मी च्यानलहरूमा जोसुकै कलाकारको इन्टरभ्यू होस् होइन, त्यही 2000 3000 त्यतिले हेर्ने होइन त, होइन नानी, त्यही हो नि त विकास। तर मेरो इन्टरभ्यू के हुन्छ त होइन, मैले अनेक ठाउँमा हालिदिरहेको हुन्छु क्या। जस्तै हाम्रो त तिमीहरू लगायत मेरो माताहतमा त अहिले 50-60वटा हामीहरूकै च्यानल छ होइन। म कलाकार मात्र होइन, अहिले म मिडियामा पनि छु। अब उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ नि गरिदिने हो। पहिला पहिला चाहिँ होइन नभनिकन गरिदिन्थेँ। अनि मलाई अहिले पछिल्लो समय के लाग्यो भने होइन, मान न मान मेतरा मेहमान भनेको जस्तो क्या। जस्तै कुनै कसैको घरमा म गएर होइन, सिधै गएर कसैले बोलाउँदै नबोलाइ कसैको घरमा गएर किचनमा गएर टन्न खानासाना खाएर बैठक रुममा बसेर सोफामा उतानो टाङ लाएर टिभी हेरेर राति गएर बेडरुममा सुत्न त मिलेन नि त। त्यो घरको मान्छेले मलाई बोलाउनु पऱ्यो नि त होइन। जस्तै अब 11:55ले पनि मलाई पहिला भने भए डेफिनेटली म सहयोग गर्थेँ कि। जस्तै पिताम्बरलाई अहिले मैले गरिरहेको छु, योभन्दा अगाडि फर्की फर्की, छक्का पन्जा 5, 12 गाउँ यस्ता थुप्रै फिल्म छ क्या। तेल भिसा, अब निताको के अरे रसो दीर्घ, हरेकलाई गरिरहेको छु नि होइन। यो फिल्मलाई पनि डेफिनेटली गर्थेँ, तर उहाँले मलाई भन्नु भएन। तर आज आएँ, सबलाई मैले भनिरहेको छु 11:55 हेर्नु होला, पर्सिबाट चलिरहेको छ, चैत्र 29 गते पिताम्बर हेर्नु होला, त्यही भन्न चाहन्छु।
ओके, तपाईँ के भन्नुहुन्छ?
दाइले भनेपछि भइहाल्छ।
कपी पेस्ट। धन्यवाद।
सागरजी, अब डेब्यू फिल्म होइन, ठुलो पर्दामा बसेर हेर्नुभयो आज, कस्तो भयो हेर्दाखेरि, कस्तो रेस्पोन्स पाउनु?
हजुर, फर्स्टमा त एकदमै डर लागिरहेको थियो होइन। अब त्यत्रो सानैदेखि नै एकदमै धेरै सिनेमा हेर्थेँ म, एकदमै पर्दामै गएर हेर्थेँ। अनि त्यसपछि त्यो सपना चाहिँ साँच्चीकै पुरा भइरहेको अनुभूति भइरहेको थियो, सँगसँगै डर पनि थियो, ला अब बाहिर जाँदाखेरि कस्तो खालको फिडब्याक आउँछ होला यहाँबाट निस्किसकेपछि भन्ने थियो। अनि I think जतिजनाले हेर्नुभयो साँच्चीकै नयाँ जस्तो एकदमै के भन्छ नमिलेको जस्तो छैन, एकदमै राम्रो खालको वेल एटेम्प छ भन्नुभयो। अनि I think त्यो नै मेरो लागि एकदमै ठुलो जित हो।
सबभन्दा स्पेसल होइन, स्पेसल के भन्छ कम्प्लिमेन्ट चाहिँ के पाउनुभयो तपाईँले बाहिर आइसकेपछि?
त्यही थियो एकदमै एकदमै। म चाहिँ खास अझ मलाई पढाउनु भएको मेन्टरहरू विनोद दाई पनि आउनुभएको थियो, उहाँहरूलाई पनि सोधिरहेको थिएँ। अनि ओभरअल सबैजना अडियन्स, मिडियाको साथी भाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले भन्दै गर्दाखेरि चाहिँ कतै न कतै साँच्चीकै राम्रो गर्न खोजेको रहेछु, त्यो चिजहरू देखियो भन्ने चिज चाहिँ भयो। एकदमै राम्रो गर्न खोजिरहेछ, एकदमै एक्टिङ गरे जस्तो फिल भएको छैन, एकदमै नेचुरल भन्नुभयो। अनि I think त्यो नै हो।
आफैले आफैलाई चाहिँ कसरी जज गर्नुभयो आज हेरिसकेपछि?
सबभन्दा राम्रो।
तपाईँले अब पढेर पनि आउनुभएको होइन, आफैले आफ्नो चाहिँ अब मैले अझै के गर्न सक्थेँ भन्ने कतिको फिल भयो?
पक्कै पनि अब त्यो हरेक के भन्छ हरेक सिकाइ नै यसरी नै यही गर्ने क्रममै हुन्छ होला, दोहोरिन्छ होला जस्तो लाग्छ। अनि योमा मलाई जति देख्नुभयो अब आउने मेरो नेक्स्ट प्रोजेक्टमा चाहिँ डेफिनेटली योभन्दा फार बेटर देख्नुहुन्छ। किन भन्दाखेरि कतिपय चिजहरू मैले अझै धेरै गर्नुपर्छ, अझै धेरै गर्नुपर्छ भन्दा भन्दै पनि मैले सकिनँ होला, तर त्यो चिजहरू चाहिँ अझ धेरै सुधारेर मेरो जस्तै विक्स एन्ड कजर्सहरूलाई अझै धेरै सुधारेर चाहिँ अगाडि म बढ्नेछु पक्कै पनि।
तपाईँ अब फिल्ममा एकदमै के भन्छ खतरा क्यारेक्टर पनि छ, फर्स्ट फिल्ममा यति दमदार क्यारेक्टर, त्यसमाथि महेश दाई हुनुहुन्छ त्यहाँ, त्यति उहाँहरू हुँदा हुँदा पनि आफूले यति भयङ्कर खतरा क्यारेक्टर पाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ?
हजुर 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 हजुर। पक्कै पनि अब त्यति बेलादेखि नै थाहा थियो महेश दाई, सृष्टि अनि हाम्रो विशाल दाई, एमएस दाई एकदमै अलरेडी उहाँहरूले के भन्छ एउटा स्थान बनाइसक्नु भएको व्यक्तिहरू हुनुहुन्थ्यो। सो डर थियो, एकदमै डर थियो, तर अहिले आज जति देख्नुभयो तपाईँहरू सबैजनाले त्यो डरमा मात्रै सीमित नभएर एउटा सिकाइ हो, एउटा बुझाइ हो, गर्दै जाँदा सिकिन्छ भन्ने चिजहरू गर्दाखेरि नै I think यतिको चिजहरू निस्केको हो। अनि उहाँहरूबाट पनि मैले धेरै कुराहरू सिकेको छु, धेरै कुराहरू ग्रो गरेको छु।
ओके, हस्, thank you so much तपाईँलाई र best of luck। अब आगामी दिनमा तपाईँलाई फेरि फिल्ममा हेर्न पाइयो,
Thank you, thank you so much, thank you, thank you so much, thank you.
म त बधाई छ होइन, यति एकपछि अर्को फेरि अर्को दमदार क्यारेक्टर, दमदार अभिनय, बधाई छ।
Thank you so much दाइ, मन पऱ्यो हजुरहरूलाई? मन पऱ्यो?
कस्तो रेस्पोन्स पाइरहनु भएको छ अब बाहिर आइसक्यो?
अहिलेसम्म चाहिँ राम्रै पाइरहेको छु। मलाई एकदम डर लागिरहेको थियो बाहिर के भन्नुहुन्छ होला भनेर, बट then सबैजनाले क्यारेक्टर लाइक मेरो गरेको पर्फर्मेन्स एक्टिङलाई चाहिँ एकदम धेरै प्रेज गरिदिनु भयो। सो या राम्रै भइरहेछ।
आफैले आफूलाई होइन, अब मायावीमा के माया लाग्दो क्यारेक्टर थियो तपाईँको, यसमा पनि छ तर अझै के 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 छ होइन, यसमा चाहिँ कस्तो पाउनुभयो आफैले आफूलाई?
हजुर, यसमा त डर लाग्दछ। मलाई पहिल्यै गर्न डर लागेको क्यारेक्टर हो यो होइन, बट अहिले चाहिँ I'm grateful कि मैले गरेँ, मैले यो च्यालेन्ज लिएँ अनि मैले जुन तरिकाको पर्फर्मेन्स दिएको छु म अडियन्सहरूलाई, जो जसले आज हेर्नुभयो उहाँहरू सबैलाई मन पर्यो। सो मायावीभन्दा एकदमै डिफ्रेन्ट क्यारेक्टर छ अनि मैले त्यही नै चाहेको हो। अनि 1155 भन्दा अब मुभी गऱ्यो भने चाहिँ अझै अर्को क्यारेक्टरमा देखिन चाहन्छु म चाहिँ होइन। सो या मलाई एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू एक्सप्लोर गर्न मन लागिरहेको छ अहिले as an actor. So I think
जस्तो आइसकेपछि दर्शक मतलब जति पनि आउनुभएको थियो होइन, उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ विशेष के भन्नु?
के भन्छ, तिमी बाहिर हेर्दाखेरि चाहिँ यस्तो काम गर्छ भनेर चाहिँ लागेको थिएन, तर आज हेर्दाखेरि चाहिँ तिमीले यस्तो पनि गर्न सक्दो रहेछ भनेर भन्नुभयो।
तपाईँलाई होइन, जस्तो बिचमा तपाईँ धेरै लामो समय ग्याप गर्नुभएको थियो, एकपछि अर्को अहिले दुईवटा फिल्ममा तपाईँको अभिनयको चाहिँ अब पक्कै यसमा पनि फेरि भइ नै हाल्छ, यत्रो प्रशंसा पाइरहँदाखेरि होइन कतिको बिचमा ग्याप गरेकोमा कतिको रिग्रेट फिल हुन्छ कि कतिको?
हजुर, मलाई बिचमा ग्याप गरेर रिग्रेट होइन, I'm very grateful कि मैले बिचमा ग्याप लिएँ अनि आफूलाई यतिको ग्रुम गरेर क्यापेबल बनाएर चाहिँ अगाडि आएँ। म पहिला जस्तै गरेर आएको भए सायद यो सबै मैले पाउँदिनँ थिएँ होला, बट then मैले एउटा त्यही एउटा ग्यापले गर्दाखेरि नै म अहिले यहाँसम्म छु भन्न चाहन्छु। सो त्यो टाइम आफ्नो लागि निकालेको चाहिँ मैले that was the best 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 decision.
Okay, हस्, thank you so much, best of luck तपाईँलाई।
Thank you so much दाई।
okay, र अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई पर्सिबाट आउनु?
या सो मार्च 21 यही आउने चैत 8 गतेबाट चाहिँ हाम्रो मुभी 1155 एन्टायर नेपालमा चाहिँ लाग्दैछ। सो I hope हजुरहरू आएर हेरिदिनुहुन्छ। हामीले एकदमै मेहनत गरेको छौँ, एकदमै थ्रिलर मुभी बनेको छ 1155। सो प्लिज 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 आएर एकचोटि हेरिदिनुहोस् अनि हामीलाई फिडब्याक दिनुहोस्। सो या त्यही नै हो।
ओके, अन्तिममा सोधिहालेँ होइन, ड्रेसको कुरा गर्नुभयो, आफैले डिजाइन गर्नुभएको के हो आज?
हजुर, ए होइन, डिजाइन गरेको भन्दा पनि मैले स्टिच गरेको हो यो। मैले यो फेब्रिक चाहिँ बाहिर ट्राभल गर्दाखेरि लिएको थिएँ थ्रिफ्टमा, अनि मैले के गर्ने भइरहेको थियो, अझ अलिकति लुज पनि छ, मैले तानिरहेको छु, मसँग टाइमै थिएन। सो स्टिच गर्नको लागि मैले साइड साइडमा राम्रोसँग स्टिच पनि गरेको छैन, सो यत्तिकै लगाएर आएको हो मैले। Thank you, thank you so much.
Maheshji, त सुरुमा त तपाईँलाई मैले अब बधाई दिनु पनि पाएको छैन, लास्ट चरणको यति धेरै चौतर्फी तपाईँको प्रशंसा भयो होइन, त्यसको लागि चाहिँ बधाई छ सुरुमा चाहिँ।
Thank you so much. तपाईँहरूको साथ, सपोर्ट, माया, सद्भाव, सम्पूर्ण दर्शक महानुभावहरूको प्रतिक्रियाले एकदमै कृतज्ञ छु। आगामी दिनहरूमा पनि अझ मेहनत गरेर गर्नुपर्ने कामहरू गर्नलाई अझ मोटिभेसन मिलेको छ। त्यो दर्शक महानुभावहरूले जसरी अहिले रुचाइदिनु भएको छ यो पछिल्लो समय, मलाई पनि एउटा धेरै लामो समयदेखि देखेको एउटा सपना हो, आम आफ्नो हाम्रो दाजुभाइ दिदीबहिनीहरूसम्म पुगौँ कलाकारको रूपमा भन्ने, र अब आगामी दिनहरूमा अझै मेहनत गर्नेछु।
ओके, अब आज यो 11:55 भयो, यो हेरिसकेपछि चाहिँ अब के आएको छ, के भन्छ, प्रशंसा त अब जति पाउनु पाइसक्नु भयो, आज चाहिँ के पाउनु भएको छ?
आज चाहिँ मैले ठ्याक्क त्यसरी कुरा गर्न पाएको छैन। हाम्रो अर्को फिल्मको पनि उता सो थियो, म त्यहाँ पनि गएँ, त्यो भएर अलिकति ब्याक एन्ड फोर्थ भयो। अनि तर जति पनि अहिले मैले भेटेँ, सस्पेन्स एकदमै सस्पेन्स छ। यो अब अलिकति जेन्डा सेन्ट्रिक होइन, यो सस्पेन्स फिल्म हो। त्यसले गर्दा सस्पेन्स फिल्ममा मेन चाहिँ सस्पेन्स छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र त्यो सस्पेन्स भरपुर मात्रामा छ भन्ने कुरा भर्खरै प्रतिक्रिया पाएको छु। त्यही नै हो, अहिले प्राइमरीली चाहिँ भन्नुपर्ने कुरा चाहिँ त्यही नै हो।
तपाईँको त अहिले भन्ने हो भने लगभग 4वटा फिल्म नै तपाईँको छ होइन?
हो हो ए हो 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 फिलिली छ
एकाएक लास्ट रन यहाँ चलिरहेछ, रेशम फिल्म कहीँ कति हलमा चलिरहेको छ, आउटल पनि चलिरहेछ सानो भए पनि, र आज वर्षीदेखि त यो कस्तो
हो हो। म यो अहिले कस्तो भइरहेछ भने कलेजमा, म फिल्म कलेजमा अभिनय पढ्दाखेरि जमानामा यस्तै यस्तै हुन्थ्यो क्या, जुन फिल्ममा पनि म देखिन्थेँ त्यस्तै त्यस्तै भइरहेछ। तर यस्तो हो, यो अब कति फिल्महरू अलिक पहिल्यै सुट भएको थियो भने बिचबिचमा म त्यस्तै रेगुलर चाहिँ काम गरिरहेको छैन, तर यो रिलिज हुने क्रम चाहिँ एउटै टाइम पर्दै हो, त्यो चाहिँ हो।
जस्तो अहिले धेरैले तपाईँको यति धेरै प्रशंसा गर्नुभएको छ नि, तपाईँको सामाजिक सञ्जाल हेर्ने भने तपाईँको यति धेरै प्रशंसा छ, अहिले पनि धेरैले लेखिरहनु भएको छ। भर्खरै मात्र मैले हेर्दै थिएँ, सन्तोष सेनले पनि तपाईँको तस्बिर हाल्दै प्रशंसा गर्नुभएको छ होइन, भर्खरै मात्र अहिले हेर्दै थिएँ मैले।
ए हो, वाउ, ए मसित मोबाइल छैन, म हेर्नुपर्छ।
यो इन्डस्ट्रीबाटै यति धेरै प्रशंसा पाइरहँदा होइन, तपाईँले यति लामो समयदेखि स्ट्रगल गरिरहनु भएको थियो, कस्तो फिल भइरहेको छ?
अब यो चिज म एकदम भावुक हुन्छु यस्तो विषयमा होइन, किनभने धेरै वर्ष भइसक्यो नि त एक हिसाब हुन त आफ्नो कर्म गर्दै जाने हो, तर धेरै वर्ष भइसकेको थियो। अब मलाई पनि कलाकारको रूपमा इस्टाब्लिस हुनु मन थियो र मलाई काम गर्नु मन थियो। मलाई मेन कुरा त काम गर्न पाइरहँ नेपाली सिनेमा इन्डस्ट्रीमा बुढो भएर लट्ठी टेकेर अलिअलि हिँड्न सक्ने बेलासम्म मलाई अभिनय गर्न मन छ होइन। यो मोटिभेसन यस्तो राम्रो प्रतिक्रियाहरू आएको छ, मलाई त्यो खालको मोटिभेसन आएको छ, निरन्तर मेरो बलबुताले भ्याएसम्म म अभिनय गर्छु।
अहिले छ नि होइन, अब के भन्छ, हाम्रो इन्डस्ट्रीले नचिनेको एउटा पात्र, एउटा कलाकार भनेर पनि धेरै आइरहेको छ। साँच्चै नचिनेको थियो, अब बल्ल चिन्न थालेको महेशलाई।
इन्डस्ट्रीसँग त अब अहिले त लगभग प्रायः सबैसँग चिनजान छ, भेटघाट हुन्छ होइन। अहिले यो इन्डस्ट्री
चिन्जान त छ, फिल्ममा एउटा चान्स एउटा त्यो टाइपको आउनु पर्ने।
हो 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 त्यसको लागि टाइम चाहिन्छ होला। अब एकैचोटि सबै कुरा हुँदैनन्, तपस्या पुग्नुपर्छ, मेहनत पुग्नुपर्छ, अनि मलाई सुहाउने पात्र मेकरहरूले लेख्नु पनि पर्यो, अनि उहाँहरूले मलाई विश्वास पनि गर्नु पर्यो, धेरै कुराहरूले रोल प्ले गर्छ होइन। सो त्यही नै होला,
तपाईँलाई अब होइन, जस्तो भनौँ न, अब आउटलमा तपाईँले सानो रोल गर्नुभएको छ, हुन त पार्ट टूमा तपाईँको होला अझै क्यामियो नै हो होइन।
केमियो नै हो अहिले त।
तपाईँलाई चाहिँ यो जस्तो पनि आयो भने म जति पनि गर्छु भन्ने हो कि त्यो टाइपले तपाईँले खोजेको नआएर चाहिँ तपाईँले हरेक क्यारेक्टर गरिरहनु भयो?
यस्तो हो होइन, मलाई त डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न मन छ, त्यो त म गर्छु नै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर। अनि तर यस्तो हुन्छ कति कुराहरूमा, जस्तो अब आउटलमा केमियो गरेँ मैले, त्यो भनेको के भने मेरो आफ्नो विद्यार्थीहरूको फिल्म पनि हो, अनि त्यसको सेकेन्ड पार्ट बन्ने कुरा छ। सेकेन्ड पार्टमा त्यो क्लाइमेक्स तपाईँले हेर्नुभयो होला, मैले स्पोइल चाहिँ गर्नु मिलेन, त्यो स्टोरी अगाडि जान्छ होइन। अनि त्यतिखेर अब उहाँहरूले त्यो तपाईँलाई हामीले यसरी सोचेका छौँ सर, यो गर्नु पऱ्यो भन्नुभयो, गरेँ होइन। अनि त्यो सम्भावना छ जस्तो लागेर नै गरे हो, अनि आफूलाई च्यालेन्जिङ क्यारेक्टरहरू भयो भने नि गर्न मजा आउँछ, त्यही नै हो।
जस्तो तपाईँले भनौँ लास्ट रनबाट यति धेरै चर्चा भयो त्यो क्यारेक्टरलाई लिएर, अझ तपाईँको अभिनयलाई लिएर, फेरि अब रेशम फिल्मको पनि चर्चा भयो, त्यो छुट्टै छँदैछ।
हजुर हजुर
त्यो त्यहाँ त्यस्तो गरेको महेश त्रिपाठी यहाँ फेरि 11:55मा अलिक फरक छ होइन, दर्शकलाई झट्ट अझै बिर्सिसकेका छैन नि त लास्ट रन।
हो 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 हो।
यसले चाहिँ कतिको इम्प्याक्ट पार लाग्यो, अब अलिकति फरक टाइपको छ।
खोइ थाहा छैन, मलाई चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट चरित्र निर्वाह गरौँ भन्ने हो होइन। अनि अब अडियन्सहरूले मलाई यति धेरै म्यासेजहरू, यति धेरै चाहिँ नि कुराहरू आइरहेछ, तपाईँका आगामी फिल्महरू हेर्न पाऊँ, अलि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर भन्नुभएको छ। अब हाम्रो एउटा कलाकारको धर्म भनेको आफूलाई जस्तो चरित्र आउँछ त्यसैलाई न्याय गर्ने प्रयास गर्ने हो। अब मैले नि सकेसम्म न्याय गर्ने प्रयास गर्छु होइन। अब त्यो चाहिँ त अन्तिम मूल्याङ्कन आदरणीय दर्शक महानुभावहरूले नै गर्नुहुन्छ, अनि त्यही नै हो, म मेरो तर्फबाट चाहिँ मेहनत गर्ने प्रयास गर्छु।
मैले भन्न खोजेको अझ के भन्दा लास्ट रन अझै चलिरहेको छ, तपाईँको त्यो क्यारेक्टरलाई दर्शकले रुचाइरहेका छन्। अब यो फिल्म हेर्न त्यही दर्शक जो लास्ट रन हेरेका दर्शक जाँदाखेरि कहाँ महेश त्रिपाठी मैले कस्तो हेरेको, मैले अझ महेश त्रिपाठीको फिल्म भनेर हेर्न आएको, यहाँ डिफ्रेन्ट पाएँ फरक, यसले चाहिँ कतिको फरक इम्प्याक्ट पार्छ जस्तो लाग्छ?
ए अहिले फेरि अर्कै देखियो। खोइ त्यो कुराको ठ्याक्कै एक्सपिरियन्स भइसकेको छैन होइन, एक्सपिरियन्स भइसकेपछि भनौँला तपाईँलाई। त्यही हो, अब डिफ्रेन्ट यहाँ त अब टोटल्ली डिफ्रेन्ट नै छ, डिफ्रेन्ट क्यारेक्टर नै छ। हुन त सबै सिनेमामा डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ, तर यसमा पनि डिफ्रेन्ट छ केही चिज। अब त्यो त कसरी भन्न सक्छु र अडियन्सले कसरी लिनुहुन्छ भन्ने कुरा म भन्न सक्दिनँ। कृपया प्रतिक्रिया दिनुहोला के अरे दर्शक महानुभावहरूले भन्छु। यो जिम्मा चाहिँ दर्शक महानुभावहरूलाई नै छोडेँ।
ओके, अन्तिममा छौँ होइन, अन्तिममा जस्तो अब त्यो फिल्मबाट तपाईँलाई नजिकका साथीभाइहरूबाट होइन, अब अहिले हिँड्दा पनि दर्शकहरूबाट बाटोमा हिँड्दा पनि कतिको फरक पाउनु भएको छ लास्टसम्म चलिसकेपछि?
अहिले ट्राफिकमा देख्यो भने यस्तो मान्छे यसो हेरेर एकछिन हेरेर अनि हाँस्नुहुन्छ होइन। अनि त्यसपछि जता गयो नचिनेको नचिनेको मान्छेहरूले मैले तपाईँको फिल्म हेरेको थिएँ, एकदमै राम्रो लाग्यो भनेर प्रशंसा गर्नुहुन्छ। एकदमै खुसी छु। हिजो अस्तिसम्म अलिक कम मान्छेहरूले चिन्नुहुन्थ्यो, आज धेरै मान्छेले चिन्न थाल्नुभएको छ। खुसी छु एकदम। कलाकारको रूपमा यो मेरो लागि एकदमै भाग्यको कुरा हो।
Thank you so much. अन्तिममा के भन्नुहुन्छ 11:55लाई लिएर?
Thank you so much, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब 11:55 चैत्र 8 गतेदेखि देशव्यापी रूपमा रिलिज हुँदैछ। तपाईँहरूलाई यदि सस्पेन्स फिल्म मनपर्छ भने तपाईँहरूको लागि एउटा इन्टरटेनिङ प्याकेज हुनसक्छ 11:55। आफ्नो नजिकको सिनेमाघरमा गएर हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला। धन्यवाद।
सृष्टिजी, अब फिल्म हेर्नुभयो होइन, कस्तो प्रतिक्रिया पाउनुभयो? आफैले अब आफ्नो फिल्म हेर्दा चाहिँ कस्तो लाग्यो?
अहिले फिल्म पुरै हेर्दाखेरि चाहिँ नि मलाई साँच्चीकै नै मन पर्यो अनेस्टली भन्नुपर्दा, कज मलाई यो जनर मनपर्छ। अनि म अलिकति मलाई हार्ड टु प्लिज पनि छ कि यो जनरमा, किनकि थाहा पाइहाल्यो भने सुरुमै यो यो हो भनेर गेस गर्न मिलिहाल्यो भने मलाई नै मन पर्दैन त्यस्तो खालको फिल्म। तर यसमा चाहिँ नि जस्तो फिडब्याक आइरहेछ अनि त्यो अनुसारले चाहिँ सबैजनाले कस्तो इङ्गेजिङ रहेछ, अनि सुरुबाट चाहिँ नि यो हो कि त्यो हो कि भइरहेको थियो, लास्टमा त ल त्यस्तो हो भन्ने खालको। सो त्यो सबै सुन्दाखेरि चाहिँ नि अलिकति पोजिटिभ फिल भइरहेछ। हजुर
तपाईँहरूले अब यत्रो, तपाईँले अस्ति अन्तर्वार्ता पनि भन्नुभएको थियो मलाई होइन, यो फिल्मपछि चाहिँ मलाई एक्सन मुभी गर्ने एकदमै झन् रहर बढेको छ।
हजुर।
अब आज हेरिसकेपछि झन् कस्तो भयो?
हो, झन् अब त्यो बिग स्क्रिनमा हेर्दाखेरि झन् मोर इम्प्याक्टफुल हुने रहेछ होइन। अनि यसमा अलिकति टेस्ट मात्रै पाएको जस्तो फिल भयो, एउटा टिजर जस्तै। डेफिनेटली फिमेलहरूलाई पनि एक्सन फिल्मसमा हेर्न मन लाग्छ। अब रेखा दिदी, पूजाहरूले पनि उहाँहरूले गर्नुहुन्छ होइन। अनि so as an actor I think हामी फिमेल्सहरूलाई हरेक फिमेल मेल सबैजनालाई हरेक जनर एक्सप्लोर गर्नु मन लाग्छ। एक्सन मलाई एकदमै नै अब त झन् मन छ।
झन् एकदमै झन् बढ्यो होइन, जस्तो त्यो फिल्ममा थियो होइन, जुन त पोस्टरमा पनि छ तपाईँले जुन त बन्दुक बोकेको, जुन त अब धेरै त नखुलाम होइन, अन्तिमतिर जुन तपाईँले बन्दुक बोकेर त्यो सिँढीमा एउटा उभिएको सिन थियो होइन, त्यो चाहिँ मलाई पनि एकदम खतरा लागेको थियो त्यो सिन चाहिँ होइन।
हजुर हजुर thank you, thank you. हजुर।
स्पेसली तपाईँको चाहिँ के कुरालाई आज हेर्नेहरूले चाहिँ के कुरा भन्नुभयो कि अरू फिल्ममा फरक फरक क्यारेक्टर गर्नुहुन्थ्यो, यसमा चाहिँ स्पेसली के चाहिँ भयो?
I think त्यो क्यारेक्टर नै होला। क्यारेक्टरको जुन ग्राफ छ, सुरुमा ऊ कस्तो एकदमै खुम्चिएको थियो अनि पछि जसरी खुल्छ त्यो ग्राफ नै मन पराइदिनु भएको थियो। अनि I think यो लुकमा पनि लुक अनि त्यही अघि मैले भने जस्तै एक्सन अनि यो खालको त्यो होल लुक नै कस्तो दामी लाग्यो भनेर भन्नुभएको छ सबैजनाले।
ओके, अब तपाईँले जस्तो त्यत्रो भनौँ न एक रातको कथा होइन, तपाईँले सुटिङ गर्नुभयो कति दिन लगाएर, त्यति बेला अब अस्ति रातभरि नसुतिकन सुटिङ गरेको होइन, आज त्यो अब प्रतिफल मिलेको भन्ने कतिको फिल भएको छ?
हजुर आज त अब प्रिमियर मात्रै हो अनि प्रिमियरमा थाहा हुँदैन, किनकि प्रिमियरमा सबैजनाले राम्रो भनिदिनुहुन्छ, पोजिटिभ नै कुरा राखिदिनुहुन्छ। त्यो भन्दै गर्दाखेरि मैले अब आफ्नो मेरो परिवार अनि मेरो साथीहरू पनि थियो, उनीहरू चाहिँ मेरो एकदमै अनेस्ट क्रिटिकहरू हो। अनि मैले उनीहरूलाई सोधेको थिएँ, उनीहरूले आफै भन्यो साँच्चै नै मन पर्यो फिल्म अनि it's really good भनेर जेन्युन फिडब्याक दिएको थियो। अनि हाम्रो सबैको क्यारेक्टर पनि मन पराइरहेको थियो, त्यो भएर चाहिँ नि अलि विश्वस्त छु कि राम्रो हुन्छ।
तपाईँको साथी पनि आउनुभएको थियो मणिनाथजी होइन, उहाँले पनि तपाईँको राम्रो प्रशंसा गर्नुभएको थियो, तपाईँलाई चाहिँ के भन्नुभयो?
हजुर। एकदमै प्राउड फिल गर्नुभएको थियो अनि भन्नुभएको थियो अझै यस्तो फिल्महरू गर, अझै देख्न मन छ तिमीलाई यसरी भनेर भन्नुभएको थियो।
अब यो फिल्म गरेपछि होइन, अब म यस्तै टाइपको फिल्महरू, मतलब यस्तै टाइप भन्दा पनि अलिकति एक्सन प्लस यस्तै थ्रिल गरौँ भन्ने छ या अब के छ?
हजुर।
अब चाहिँ
फिल्म त के अरे
अब कस्तो गर्नुहुन्छ अब यो फिल्म?
अब साँच्ची नै मलाई एक्सन चाहिँ नि एक्सप्लोर गर्न मन छ।
यस्तो एक्सन जनर। तर यो भन्दै गर्दाखेरि अब कस्तो खालको काम पाइन्छ पनि, किनकि होइन हामी त्यस्तो चुजी हुन सक्ने अवस्था पनि छैन। सो आफूलाई जस्तो खालको कथा आउँछ त्यसमै सकेसम्म आफ्नो ग्रोथ कहाँ हुन्छ भन्ने हिसाबले हेर्दै जान्छु।
सो तपाईँको प्रायोरिटीमा चाहिँ अलिकति एक्सन, अलिकति यस्तै थ्रिल टाइपकोमा पर्ने भयो है।
I hope so. I hope so.
Thank you so much.
हस्,
के भन्नुहुन्छ अन्तिममा?
तपाईँहरू सबैजनालाई thank you so much यहाँ आइदिनु भएकोमा। अनि अहिलेसम्म फिडब्याक राम्रो आएको छ। अनि अब आउने शुक्रबारबाट चाहिँ नि हाम्रो फिल्म 11:55 हजुरको नजिकैको थिएटर हलहरूमा लाग्दैछ, एकचोटि गएर हेरिदिनु भन्न चाहन्छु हजुर। हस्, thank you.